उचाल्छौँ, उचाल्छौँ येशू। उचाल्छौँ, उचाल्छौँ येशू। उचाल्छौँ येशूको नाम। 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 तू योग्य, तू योग्य, तू योग्य, तू योग्य, तू योग्य, तू योग्य, तू योग्य स्तुति के हमेशा के लिए। तू योग्य, तू योग्य, तू योग्य, तू योग्य स्तुति के हमेशा के लिए। तू योग्य, तू योग्य, तू योग्य, योग्य तू है योग्य, मेरी समझ से परे। अंदाजा नहीं मुझे तेरी महिमा कैसी है। मैं न बदला पाऊं कितना गहरा तेरा प्रेम। कानों ने सुना था प्रभु, अब देखा आंखों ने। तू योग्य, तू योग्य, तू योग्य, तू योग्य, तू योग्य स्तुति के हमेशा के लिए। तू योग्य, तू योग्य, तू योग्य, तू योग्य स्तुति के हमेशा के लिए। तू योग्य, तू योग्य, तू योग्य, तू योग्य स्तुति के हमेशा के लिए। तू योग्य, तू योग्य, तू योग्य। करे प्रशंसा गाए स्तुति की। करे प्रशंसा तेरे नाम की। करे प्रशंसा गाए स्तुति की। करे प्रशंसा तेरे नाम की। उचाल्छौँ, उचाल्छौँ येशू। उचाल्छौँ, उचाल्छौँ येशू। उचाल्छौँ येशूको नाम। उचाल्छौँ येशूको नाम। उचाल्छौँ येशूको नाम। उचाल्छौँ येशूको नाम। सबैभन्दा माथि। उचाल्छौँ येशूको नाम। उचाल्छौँ येशूको तू योग्य, तू योग्य, तू योग्य, तू योग्य स्तुति के हमेशा के लिए। तू योग्य, तू योग्य, तू योग्य, तू योग्य स्तुति के हमेशा के लिए। तू योग्य, तू योग्य, तू योग्य। करे प्रशंसा, गाए स्तुति, करे प्रशंसा तेरे नाम की। ओ, करे प्रशंसा, गाए स्तुति, करे प्रशंसा तेरे नाम की।
परमेश्वरको वचनले यो कुरा भन्दछ, उहाँ चाहिँ महिमा, शक्ति र आदरको योग्य हुनुहुन्छ। सबै कुरा उहाँबाट सृष्टि भएको हो। सबै कुरा उहाँले नै अस्तित्व दिनुभएको हो। त्यसै कारण उहाँ चाहिँ योग्य हुनुहुन्छ। प्रकाश 4:11ले यो कुरा भन्दछ, सबै कुरा चाहिँ उहाँबाट सृष्टि भएको हो। उहाँ चाहिँ आदर, महिमा र शक्तिको योग्य हुनुहुन्छ। आउनुहोस्, एकछिन हामी सबैजना मिलिकन उहाँको नाउँलाई उचालौँ, उहाँको शक्तिको घोषणा गरौँ।
जिसने बचाया मुझको, तूने खोजा वहाँ छुड़ाया मेरी शरण से मुझको। बेबया करुणा अपार है मेरा प्रेम।
मेरो आत्मा पनि पुकार्छ मेरो आत्मा। यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु भनी पुकार्छ मेरो आत्मा, भनी पुकार्छ मेरो आत्मा। एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई भनी पुकार्छ मेरो आत्मा, भनी पुकार्छ मेरो आत्मा।
यस प्रभु, साँच्चै नै तपाईँ सर्वशक्तिमान, तपाईँ एल शद्दाई हुनुहुन्छ, तपाईँ सारा संसारको मालिक एडोनाई हुनुहुन्छ, तपाईँ यहोवा यिरे, तपाईँ यहोवा शालोम हुनुहुन्छ, तपाईँ ओ राबा साखा चारा बसे। र हामी तपाईँको नाउँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। रिबाबा साखा चारा बसे रे रे रे, रिबाबा साखा चा राबा सोमा काला बसे, रिबाबा साखा रा बसे रे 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 रे, रिबाबा साखा चारा बसे, रिबाबा साबा का चारा बसा, रिबाबा सामा किरा रा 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 रे, रिबाबा साखा चारा बसा मा कोटो, रिबाबा साखा चारा बसे। ओ रिबाबा साखा चा, रिबाबा सामा किरा बसा मा कोटो मा सामा किरा बसा। सर्वशक्तिमान तपाईँ, सर्वशक्तिमान, सर्वशक्तिमान तपाईँ, सर्वशक्तिमान येशू। रिबाबा सा। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू।
साँच्चै नै प्रभु, तपाईँ आराधनाको योग्य हुनुहुन्छ। सबैभन्दा माथि उच्चमा विराजमान हुने तपाईँ नै हुनुहुन्छ। सबै देवहरूभन्दा माथि प्रभु, हामी तपाईँको नाउँलाई अग्ल्याउँदछौँ प्रभु। तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ उचालिनुहोस्। तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद प्रभु। तपाईँको उपस्थिति तपाईँले हामीलाई दिनुभएको लागि धन्यवाद। तपाईँले साँच्चै नै हामीलाई प्रेम गर्नुभएको लागि तपाईँलाई धन्यवाद। तपाईँको सबै कुरो नि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुरो तपाईँको हातमा जिम्मा लाउँदछु येशू प्रभुको नाउँमा।
जय मसीह। र आज सम्पूर्ण विश्वभरि हाम्रो छरेको नेपाली दाजुभाइ दिदीबहिनी जो आज 2 बजी यो लाइभमा तपाईँ जोडिराख्नु भएको छ, हामी यो समयमा प्रार्थना गरिरहेका छौँ। यो समयमा प्रभुले काम गरिराख्नु भएको छ। यो समयमा प्रभुको विजय हामी देखिराखेका छौँ।
त्यो विजयलाई, त्यो सामर्थलाई हामी एकदमै घोषणा गर्नको निम्ति हामी यहाँनिर छौँ। हामी सम्पूर्ण परिवार मिलिकन हामी प्रार्थना गरिरहेका छौँ। सो आज हामीले एउटा चर्चा गर्न लागेका छौँ, त्यो चाहिँ के हो भने धेरै वर्ष समयदेखि हामीले प्रार्थना गरिरहेका छौँ अनि त्यो प्रार्थना एकदमै जारी छ। त्यो प्रार्थना के को लागि जारी छ भनेदेखिलाई यो संसार जुन प्रकारले है वेदनामा, पीडामा, रोगमा, समस्यामा छन्, हामी उहाँहरूको लागि प्रार्थना गरिरहेका छौँ। अनि जुन प्रार्थना प्रभुले निश्चय नै सुनिराख्नु भएको छ अनि प्रभुको साँच्चै विजयलाई हामी थाहा पाइराखेका छौँ। र आज हामी साँच्चै प्रभुसँग धन्यवादी छौँ, किन भनेदेखिलाई प्रभुले त्यो विजयलाई, त्यो शक्तिलाई वास्तवमा ल्याउँदै हुनुहुन्छ। अनि म साँच्चै प्रभुसँग धन्यवादी छु कि प्रभुले प्रार्थना सुन्ने मात्र होइन, तर प्रभु चाहिँ प्रार्थनाको उत्तर ल्याउने प्रभु हुनुहुन्छ। र म आज विशेष गरिकन म एउटा आयामको कुरालाई म सेयर गर्दैछु, जुन आयाम बुझ्नको निम्ति नै मान्छेलाई धेरै गाह्रो पर्छ है। जुन सत्यता बुझ्नको निम्ति मान्छेलाई साह्रो परिरहेको छ, जुन कुरा बुझ्नको निम्ति मान्छेलाई एकदमै साह्रो परिरहेको छ। कतिचोटि हामी आत्माको कुरालाई बुझ्नको निम्ति एकदमै गाह्रो हुन्छ। किन चाहिँ हामीले आत्माको कुरा त बुझ्न सकेनौँ त? तर यदि हामीले राम्रो प्रकारले प्रभुको उपस्थितिमा बस्यौँ भनेदेखिलाई नि शरीर अनि आत्माको कुरा यसको भिन्नता हामीलाई बुझ्नु सजिलो हुन्छ। अनि हामी सजिलो प्रकारले त्यो आत्माको कुराहरूलाई नि हामी बुझ्न सक्छौँ, सजिलो प्रकारले हामीले प्रार्थना गर्न सक्छौँ, सजिलो प्रकारले नि हामी अगाडि बढ्न सक्छौँ। सो आज म एउटा घटनालाई पहिला पढ्न लागेको छु वचनद्वारा। अनि जब हामी त्यो घटनालाई हामी पढ्छौँ अनि त्यहाँदेखि चाहिँ हामीले बुझ्न सक्छौँ कि परमेश्वरको योजना अनि परमेश्वरले हाम्रो जीवनमा के गर्न लाग्नु भएको छ। सो किन भनेदेखिलाई कुन चाहिँ कन्टेक्स्टमा आधारमा यो कुरालाई तपाईँसँग सेयर गर्दैछु भनेदेखिलाई तपाईँ अनि मैले हामीले धेरै समयदेखि एउटा कुरालाई प्रचार गरिरहेको छौँ। हिजो हामीले एउटा कुरालाई सुन्यौँ कि एउटा देखिने कुरालाई अनि अर्को चाहिँ के थियो, महिमाको अर्को कुरालाई दर्शनमा देखिने कुरा, अनि दुईवटा एउटा फिजिकल आईले एउटा स्पिरिचुअल आईले देखिने भन्ने कुरालाई हामीले चर्चा गऱ्यौँ। अनि हिजो तपाईँले राम्रो प्रकारले सुन्नु भएको छ अनि तपाईँ कतिजना उत्सुकतामा हुनुहुन्छ कि त्यो कुरा देख्ने भनिकन। तर मैले यी सबै कुरालाई प्रार्थना गर्दै गर्दाखेरि है, प्रभुलाई सोध्दै गर्दाखेरि कि प्रभु यसको नेक्स्ट लेभलको कुराहरूलाई बोल्ने त, तर प्रभुले आज मलाई के भन्नुभयो भने होइन, त्यसको लेभललाई अथवा माथि जानुभन्दा अगाडि या तैँले सेयर गर्नुभन्दा अगाडि तैँले एउटा कि यदि तपाईँले त्यो लेभलको कुरा पहिला सिक्नुभयो भने नि तपाईँले माथिको आयामको कुरालाई बुझ्न सजिलो पर्छ, ग्रहण गर्न सजिलो पर्छ। सो तर तपाईँले त्यो कुरालाई बुझ्नु भएन भनेदेखिलाई नि वास्तवमा नि त्यो माथिको आयामको कुराहरूलाई बुझ्न सक्दैनौँ। अनि हामीले के भन्छौँ, त्यो चाहिँ ठुलो भयो है, नयाँ टिचिङ आयो, नयाँ कुरा गर भन्छ है। त्यहाँदेखि हामीले त्यसको थुप्रो नेगेटिभ, थुप्रो त्यसको आफ्नै विश्लेषण, आफ्नै प्रकाश आफ्नै थपिदिन्छौँ। सो त्यसलाई चाहिँ अन्तमा चाहिँ के हुन्छ भने लास्टमा बाइबल चाहिँ नि कमजोर प्रदर्शन हामीले गरिरहेको छौँ, वचन कमजोर प्रदर्शन गरिराखेको हुन्छौँ, परमेश्वर ल्याउँदै गरेको कुरा चाहिँ कमजोर मान्छेको लागि भइराखेको हुन्छ, तर वास्तवमा त्यो कुराहरू होइन। परमेश्वरले गर्न लाग्नु भएको कुरा चाहिँ शक्तिशाली छ, मान्छेको जीवनमा ठुलो योजना छ। आज म तपाईँलाई इन्करेज गर्छु, हाम्रो येशू ख्रीष्ट कमजोर हुनुहुन्न, उहाँ सामर्थ्यवान हुनुहुन्छ। हामीले हिजो जस्तै भर्खर गुड फ्राइडे, हिजो सायद हिजो सन्डे कहिले हो मैले बिर्सेँ, म आज प्रार्थनामा छु, त्यसले गर्दा म बारहरू सब बिर्सिँदैछु। सो रेजरेक्सन सन्डे हामीले मनायौँ, यो चाहिँ हिजो नै हो, रेजरेक्सन सन्डे हामीले मनायौँ। अनि प्रभु बौरे उठ्नुभएको पक्का नै हो, उहाँ सामर्थ्यवान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, त्यसमा कुनै डाउटै छैन। सो तर कुरा चाहिँ के छ भनेदेखिलाई नि हामीले जुन प्रचार गरेको प्रभुले यस्तो कमजोर प्रकारले प्रचार गरिदियौँ, यस्तो कमजोर प्रकारले उहाँको कुरालाई हामीले बोल्यौँ, ताकि संसारले प्रभुलाई देख्दै गर्दाखेरि एउटा लाचार र माया लाग्दो येशू ख्रीष्टलाई मान्छेले देखिरहेको छ। यसकारण हामी के थाहा पाउँछौँ भनेदेखिलाई नि कमजोर येशू ख्रीष्टलाई प्रस्तुत गरेको कारणले गर्दाखेरि, कमजोर येशू ख्रीष्टलाई प्रेजेन्ट गरेको कारणले गर्दाखेरि, कमजोर सुसमाचार बोलेको कारणले गर्दाखेरि हामीले के गरिरहेका छौँ, मान्छेले सुन्नेले के थाहा पाइरहेछ, कमजोर रहेछ है, हुँदैन रहेछ, वास्तवमा बोलेको जस्तो त होइन रहेछ, सुनेको जस्तो त होइन रहेछ त, किनभने क्रिस्चियनहरूको जीवनमा चाहिँ यो कुरालाई थाहा पाइरहेको छ भन्ने उनीहरूले बुझिराखेका छन्। तर यो कुरादेखि हामी उठ्न जरुरी छ। जब हाम्रो जीवनमा चाहिँ हामी यो कुरालाई जति बुझ्यौँ हामीले त्यति मात्रै बोल्न सक्छौँ। वास्तवमा कसै मान्छेले जबसम्म त्यो आयाम बुझ्नु भएन भने तपाईँले बोल्न सक्नुहुन्न। सो म यो कुरालाई बुझाउनुभन्दा अगाडि तपाईँलाई म मेन्टली प्रिपेयर गर्दैछु। म एउटा तपाईँलाई एक्जाम्पल दिन चाहन्छु। सपोज चाना बेच्ने हाम्रो भाइले एउटा चानावाल, म स्कुलमा पढेको मलाई पुरा थाहा छ, तपाईँहरू सायद स्कुल जानुभयो सबलाई थाहा होला है, स्कुलमा चानावाल हुन्छ है, आलुदम बेच्ने हुन्छ, खाजा बेच्नेहरू थुप्रो हुन्छ। सो उनीहरूको सानो सानो दोकानहरू हुन्छन्। सपोज चानावाल हातमा हाम्रो इन्डियातिर नरिवल बेच्नेहरू हुन्छ है, झालमुरी बेच्नेहरू हुन्छ है, त्यो जङ्क फुड बेच्ने हुन्छ। सो मानिलिनुहोस् चानावालले चाहिँ भने अरे तपाईँलाई जीवनमा नि धनी हुने तरिका चाहिँ म तपाईँलाई सिकाउँछु भनेर चाहिँ चानलले भने अरे। तपाईँ चानलको कुरा पत्याउनुहुन्छ? जो मान्छे चाहिँ दिनरात 8 आना, 2 रुपियाँ, 10 रुपियाँ आना बेच्दैछ, सो चानलले चाहिँ भन्यो म डरलाग्दो धनी हुने तरिका म तिमीलाई सिकाउँछु भन्यो। तपाईँले चानलको कुरा पत्याउनुहुन्छ या तपाईँले नि मान्छे जो चाहिँ बिजनेसमा सफल भएको मान्छे छ, जो मान्छे चाहिँ बिजनेसमा पहिल्यै सफल भएको त्यो कुरालाई उसले गरिरहेको छ या चानलको कुरालाई पत्याउनुहुन्छ? हजुर, सक्सेस बिजनेसम्यानले गरेको आइडियालाई बोल्छु भन्यो भने तपाईँले उसको कुरापट्टि तपाईँ सुन्न जानुहुन्छ या तपाईँले चानल? मैले अलिक लामो तन्काएर भने दुईवटा सिम्पल भनिदिन्छु। अब चानलले धनी हुन्छ भन्ने कुरालाई तपाईँ पत्याउनुहुन्छ या तपाईँले नि हाम्रो अब इन्डियाको कुरा गऱ्यो भने मुकेश अम्बानी जो चाहिँ इन्डियाको रिचेस्ट म्यान हो, उहाँले भने अरे यसरी धनी हुन्छ भने कसको कुरा चाहिँ तपाईँ पत्याउनुहुन्छ? हजुर, कसको लाइफलाई तपाईँले हेर्नुहुन्छ? चानलको लाइफलाई हेर्नुहुन्छ? दिन डेली स्ट्रगल गर्ने मान्छे चाहिँ धनी हुन्छ भन्ने तरिकालाई बोल्दैछ भने कस्तो हुन्छ? हजुर, तपाईँले यसो पनि बुझ्नु भएन भने चाहिँ म अर्को भन्छु। तालु खुइले मान्छेले चाहिँ नि अब तालु खुइलेले हेर्दैछ भने चाहिँ अभियसली माइन्ड गर्छ होला, त्यो त भन्ने मात्रै हो, त्यो त नेचुरल कुरा हो, माइन्ड नगर्नुहोस्। तपाईँ पत्याउनुहुन्छ कपाल उम्रिने तेल चाहिँ तालु खुइलेले बेच्दैछ भने? हजुर, तपाईँलाई त्यस्तो डिसर्नमेन्ट छ नि। तालु खुइले मान्छेले चाहिँ नि तेल बेचेर कपाल उम्रिन्छ भने तपाईँले के भन्नुहुन्छ? पहिला आफै लगाएर उमारेर देखाउनु नि हो भनेर। सो सोही प्रकारको नि तपाईँलाई त्यो ज्ञान छ भनेदेखिलाई नि तपाईँले नि डिसिसन गर्न सक्नुपर्छ। यदि जुन मान्छेको जीवनमा आत्माको फलै फलेको छैन, जुन मान्छेले कहिले पनि आत्मा जित्नु सकेको छैन, जुन मान्छेले कहिले पनि प्रभुको राज्यलाई अगाडि बढाउनु छैन, जुन मान्छेले कहिले पनि सेवकाई गरेन, तर त्यही मान्छेले सेवकाईको नि ठुल्ठुलो कुरा गर्दा चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? मलाई चाहिँ नि त्यो तालु खुइले मान्छेले नि तेल बेचेको जस्तै हो, कपाल पलाउँछ भनेर। सो त्यस कारण तपाईँले बुझ्नुपर्ने कुरा छ, जुन कुरा चाहिँ मान्छेले बोल्दैछ नि, कुन मान्छेले बोल्दैछन्, कुन मान्छेको जीवनमा के हुँदैछ, तपाईँसँग नि समझ खोलिनु जरुरी छ, डिसर्नमेन्ट हुन जरुरी छ। म आजको यो पुस्तालाई सिकाउँछु है, तपाईँसँग डिसर्नमेन्ट होस्। तपाईँले जबसम्म त्यो कुरालाई देख्नुहुन्न, बोट चाहिँ फलद्वारा चिनिन्छ मेरो प्रियहरू। जब फल्न लागेको देख्नुहुन्न भने चाहिँ नि म तपाईँलाई एउटा कुरा भन्छु, आजको यो पुस्तालाई त्यो व्यक्तिलाई फलो नगर्नुहोस्। त्यो व्यक्ति त झुटो हो, किन उसको जीवनमा फल छैन। उसले भक्कु फलको कुरा चाहिँ गर्छ, फलाउनु चाहिँ कहिले पनि सक्दैन भनेदेखिलाई चाहिँ त्यो चाहिँ डर लाग्दो। यीशु प्रभुले नि एक दिन नि ठुलो नेबराको बोटमा नि झ्याम्म नेबराको बोटलाई देख्नुभयो, उहाँले नि फल खोज्नुभयो, भेट्नु भएन। उहाँले के भन्नुभयो? सुकिजा, सुके, सुके। सुन्नुहोस्, गहिरो कुराहरू छ, तर आज म त्यसमा जानेवाला छुइनँ। म तपाईँलाई डिसर्नमेन्टको कुरा मात्रै गर्दैछु है। तपाईँ भर्खर फल फलाउने मान्छे हो भने त भर्खर राम्रो कुरा हो, गुड। तर तपाईँ फल फलाउनुहुन्न, तपाईँ फल नफलाउने मान्छेसँग तपाईँ नि जोडिराख्नु भएको छ भने उस्तोलाई फलो गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले राम्रो प्रकारले हेर्नुहोस्। म युथ मिनिस्ट्रीमा चाहिँ आज उभिएर भन्छु, म युथ मिनिस्ट्रीमा छु। म युथ मिनिस्ट्रीमा मान्छेको जीवनमा युथहरू प्रभु फर्केर आइरहेका छन्, मान्छेहरूले छुटकारा पाइरहेका छन्। किन? जुन बोलाहट प्रभुले मलाई दिनुभयो म त्यसैमा छु नि, मैले काम गरेको देखिरहेको छु। सो मैले त्यसमा प्रभुको विजयलाई देखिरहेको छु, प्रभुले ल्याउने आश्चर्य कर्मलाई देखिरहेको छु, प्रभुले ल्याउने अलौकिक कुराहरूलाई नि, घटनाहरूलाई नि मैले देख्न सकिरहेको छु, बुझ्न सकिरहेको छु। सुन्नुहोस् है, जुन कुरा तपाईँलाई प्रभुले दिनुहुन्छ नि त्यसमा तपाईँलाई प्रभुले विजय दिनुहुन्छ, प्रभुले त्यो सबै कुरालाई ल्याउन सक्नुहुन्छ। त्यही कुरालाई नि तपाईँले हेर्न जरुरी छ। तपाईँ कसलाई फलो गर्दै हुनुहुन्छ तपाईँ ध्यान दिनुहोस् है, र त्यो कुरालाई याद राख्नुहोस्। सो ओके, म अब मेन मुद्दामा आज फर्केर आउँदैछु नि। बाइबलको वचनमा हामी पढौँ अनि यो खण्डदेखि म आज बोल्ने कुरालाई एउटा सिफ्टिङको कुरा हामीले बोलिराखेका छौँ, एउटा परिवर्तन हुनुपर्छ भन्ने कुरालाई बोलिराखेका छौँ, प्रभुको महिमामा छिरेर जानुपर्छ भन्ने कुरालाई बोलिराखेका छौँ है। अन्तिम दिनमा हामी प्रभुको सामर्थ्यले योद्धा भइकन खडा हुन्छौँ भन्ने थुप्रो विषयहरूमा हामी बोलिरहेको छौँ, तर कन्क्लुजन एउटै कुरामा आउँछ। यहाँनिर बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि यहोशूको किताब त्यसको म 2 अध्यायलाई पढ्दैछु। यहोशू 2 अध्यायको म यहाँदेखि 1देखि ल्याएर नि पहिला नि म 7सम्म पढ्दैछु। यरीहोमा 2 जासुस। नुनको छोरो यहोशूले सित्तीमबाट 2 जासुसलाई गोप्य तौरले पठाए र भने, यस मुलुक र भेष, विशेष गरी यरीहोको भेद लिएर आऊ। तिनीहरू गएर राहाब नाउँ भएको एक वेश्याको घरमा आइपुगे र त्यहीँ बास बसे। अनि कसैले यरीहोको 2 राजालाई यसो भनिदियो, हेर्नुहोस्, इजरायली जातिका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्।
यसर्थ यरीहोको राजाले राहाब कहाँ हुकुम पठाए, तँ कहाँ आएर तेरो घरमा पस्ने मान्छेलाई निकालिले, किनकि सारा देशलाई भेट लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती दुई मानिसहरू लगेर लुकाएकी थिइन्। त्यसले भनी, हो, ती मानिसहरू मकहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएको हुन् मलाई थाहा भएन। साँझ पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूका पछि गयौँ भने तिनीहरूलाई भेट्टाउनेछौँ। तर त्यसले तिनीहरूलाई माथि कौसीमा लुकाएकी थिइन् र कौसीमा त्यसले मिलाएर राखेको सनका ठाँटहरूमा मुनि तिनीहरूलाई लुकाइराखेका थिइन्। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै यर्दनको जागरहरू पुग्ने बाटोतिर लागे र तिनीहरूलाई खेद्नेहरू बाहिर निस्किने बित्तिकै सहरको मूल ढोका बन्द भयो। यहाँनिर नि एउटा मजाको कुरा के छ भनेदेखिलाई नि, जब परमेश्वरले इजरायललाई दिन्छु भन्ने प्रतिज्ञाको मुलुकमा अब इजरायलले अलमोस्ट पुग्न आँटिसकेको छ, अलमोस्ट पुग्न आँटिसकेको छ। अब यर्दन नदी पार गरिसकेपछि त सकिगयो, त्यहाँभित्र पुग्न सक्छ। अनि पहिलो लडाइँ नि हामीलाई याद छ है, यहाँनिर यहाँ के भइरहेछ, यरीहोसँग अब पहिला लड्नु पर्ने छ। तर यरीहोलाई लड्नुभन्दा अगाडि नि यहोशूले दुईवटा स्पाईलाई पठाएको छ, जासुसलाई पठाएको छ। अनि दुईवटा जासुस जब पुग्यो, अनि जब त्यो पुग्दाखेरि नि एउटा मजाको कुरा के छ भनेदेखि एउटा घरमा यरीहोमा पस्यो, अनि जसको चाहिँ राहाबको घर हो। अनि राहाब चाहिँ नि ऊ वेश्यावृत्ति काम गर्ने केटी, अनि ऊ उसको घरमा जब पसे, अनि मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि यो राहाबले नि त्यो दुईजनालाई नै बचाएको छ। हामी सबै क्रिस्चियनहरूलाई बाइबल पढ्नेलाई यो स्पष्ट प्रकारले थाहा छ। तर पनि म पढ्दैछु यहाँनिर, किन पढिदिएँ भने यो कुरालाई फेरि पनि तपाईँलाई राम्रो बुझोस् भनिकन, किनभने आज यस ठाउँबाट म गहिरो कुरालाई प्रचार गर्न लागेको छु। पवित्र आत्माले मलाई जुन कुरा प्रचार गर्नु भन्दै हुनुहुन्छ म त्यो कुरा प्रचार गर्ने निम्ति आज उभिएको छु। जब राहाबले नि एउटा खुल्ला हृदय देखाए, यहाँनिर हेर्नुहोस् है, राहाबले नि एक्सेप्ट गर्यो। त्यो दुईजना जासुस हो, यद्यपि उसको हिसाबले हेऱ्यो भनेदेखिलाई नि ऊ जुन राज्यको हो, ऊ यरीहोको हो, यरीहोको बासिन्दा हो, तर इजरायली जाति हो। दुईजना चाहिँ हिब्रूहरू हो। यदि उसले नि आफूलाई हेऱ्यो भने चाहिँ नि उसले उनीहरूलाई सहायता गर्नुपर्ने कुनै काम छैन, उसले उनीहरूलाई जोगाउनु पर्ने कुनै काम छैन, उसले उनीहरूलाई लुकाउनु पर्ने कुनै काम नै छैन, ऊ त शत्रु हो उनीहरूको लागि। तर शत्रुलाई जोगायो भनेर बाइबलले भन्छ। मजाको कुरा छ यहाँनिर, शत्रुलाई नि लुकायो भन्ने कुरा छ यहाँनिर। शत्रुलाई लुकाउनका निम्ति चाहिँ नि उसले इभन आफ्नै राजासँग पनि उसले के भन्दैछ, झुट बोल्दैछ। उसले के भन्दैछ भने, हो आएको थियो, हो आएको हो, दुईजना आएको थियो बेलुका बेलुकातिर, तर निक्लिएर गयो, कहाँबाट आएको मैले त थाहै पाएन, जानु चाहिँ गयो, तर तपाईँले खेद्नु पठायो भने चाहिँ सायद भेट्छ होला बाटोमा तिनीहरूलाई भनिकन नि उसले नि त्यो खोज्ने आउनेहरूलाई नि डिस्ट्र्याक्ट गरिदिए, झुकाइदिए, अर्को बाटो पठाइदिए। तर यहाँनिर नि दुईजना मान्छेलाई नि लुकाएको छ। हामीलाई थाहा छ यो कुराहरू किन चाहिँ होला, किन चाहिँ यो दुईजना मान्छेलाई लुकायो होला, के डरको लागि? हजुर, हामी धेरैचोटि यसरी बुझ्छौँ, यी यरीहो त नाश पार्छ होला, यरीहो नाश पार्छ, अब इजरायलीले लान्छ, त्यसले गर्दा डरले पहिले आत्मसमर्पण गरेको हो। होइन मेरो प्रियहरू, यसको लागि मात्र होइन। यहाँनिर एउटा रहस्यको कुरा छ, म यो रहस्यको कुरा तपाईँसँग सेयर गर्दैछु। यहाँनिर के छ भनेदेखिलाई नि, जब उसलाई त्यो प्रकाश आयो, जब उसले थाहा पायो, सुन्नुहोस् है, आज मजाको कुरा छ। हामी नि जबसम्म रहस्यको कुरा बुझ्दैनौँ, जबसम्म हामी ट्रुथलाई हामी बुझ्दैनौँ, त्यसका त बाइबलले भन्छ सत्यले तिमीलाई स्वतन्त्र गर्छ। जब सत्यता पाएर नि हामीले सत्यतालाई नि हामी पक्रेनौँ, सत्यतामा हामी जिएनौँ भने नि स्वतन्त्र हुने कुरा त कहिले पनि हुँदैन मेरो प्रियहरू। हामी सत्यतालाई जहिले पनि लिन पर्ने हुन्छ, सत्यतामा जहिले पनि जिउनु पर्ने हुन्छ, सत्यतातर्फ नि आफ्नो कदमलाई अगाडि बढाउनु पर्ने हुन्छ, सत्यता आउँदै गर्दा जीवनको स्वीकृति दिनुपर्ने हुन्छ। एक्सेप्टेन्स हुन जरुरी छ। जबसम्म तपाईँको जीवनमा त्यो एक्सेप्टेन्सको हृदय आउँदैन, तपाईँले सत्यतालाई कहिले पनि लिन सक्नुहुन्न अनि सत्यताले कहिले पनि तपाईँको जीवनमा काम गर्न सक्दैन। यहाँ राहाबको कुराले हेऱ्यौँ भनेदेखिलाई नि, राहाब आजको भाषामा भने म आज क्रिस्चियन भाषा बोल्दैछु, अन्य जाति हो। अन्य जातिभित्र नि परमप्रभु परमेश्वरले पठाउँदै गरेको नि व्यक्तिको नि डर छ।
त्यो अन्य जातिभित्र नि एउटा यस्तो कुराको प्रकाश आएको छ कि हिब्रू देउताले चाहिँ सबै कुरालाई विजय गर्दै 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 आउँदैछ अरे। जब उसले सुने नि, उसले जब सुने नि एउटा माइटी देवता छ जसको शक्तिको अगाडि चाहिँ नि अरू कुनै राजाहरू टिक्न सकेन, जुनको शक्तिको अगाडि चाहिँ लाल समुद्र दुई फ्याँक पाए, जसको शक्तिको अगाडि चाहिँ नि अरू राजालाई नाश पारिदिएका थिए। जब त्यो प्रकाश नै उसले पाए नि, सुन्नुहोस्, त्यो विजयको कुरा उसले सुने नि, उसले आँखाले त देखेको होइन। हेर्नुहोस्, त्यो अन्य जाति लेडीले नि जब सुन्यो मात्रै नि उसले त्यो परमेश्वरलाई नि उसले लियो, त्यो प्रकाशलाई, छुटकाराको प्रकाशलाई नि उसले ग्रहण गर्यो। सुन्नुहोस् मजाको कुरा, उसले त्यो छुटकाराको प्रकाशलाई नि उसले पक्रेको छ। कसरी? म तपाईँलाई यहाँनिर बाइबलमा भन्छु, 2:10, 9 अनि 10 पद पढौँ है, 8देखि पढ्यो भने राम्रो हुन्छ होला। म 8 र 9 पढ्दै पढ्दैछु। ती जासुसहरू सुत्न अघि माथिको कौसीमा त्यो स्त्री उक्लेर आई। 9 पद, र त्यसले ती मानिसलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूको बीच तपाईँहरूको कारण आतङ्क फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन्। यो लेडीले नि यस्तो मजाको कुरा बोल्दैछ। हेर्नुहोस्, मलाई मजा लागेको कुरा नि, प्रकाश नि क्रिस्चियनहरूलाई मात्रै आउँदैन रहेछ हौ। परमेश्वरले बोल्दाखेरि नि क्रिस्चियनहरूसँग मात्रै बोल्दैन। कोही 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 बेला नि यदि सुन्ने इच्छा गऱ्यो भने हरेकको लागि चाहिँ यो चाहिँ नि यो च्यानल चाहिँ खुल्ला छ। वास्तवमा यदि जसले सुन्नु खोज्छ नि त्यसको लागि यो च्यानल खुल्ला छ, त्यसले बुझ्नु सक्छ यो कुरालाई। यहाँनिर राहाबको कुरा गर्दैछु म, ठुल्ठुलो अगमवक्ताहरूको उदाहरण दिँदिनँ आज, किन त्यो दिएर म थाकिसकेँ, बुझ्नै सकेन। आज म राहाबको दिँदैछु, त्यो तल्लो दर्जाको वेश्याको चर्चा गर्दैछु, जसको उसको प्रोफेसन चाहिँ वेश्यावृत्ति हो। तर उसले सुनि, सुन्नुहोस् इन्ट्रेस्टिङ कुरा, उसले गवाई दिँदैछ। किन उसले भन्दैछ हेर्नुहोस्, 8 पदमा पढिदिन्छ, तपाईँले फेरि कसरी भन्दैछ सिल्वानस भन्छ तपाईँले फेरि। त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ, मलाई थाहा छ, मैले सुनेको भनेन। उसले के भन्दैछ याद छ? मलाई थाहा छ, I know, I know, मलाई थाहा छ कि हाम्रो देशलाई चाहिँ नि तपाईँहरूको हातमा दिइसकेको छ तपाईँको परमेश्वरले, तपाईँको परमेश्वरले जित्छ। के भनेको छ उसले भन्नुहोस् त, यहाँ हेर्नुहोस् है त। र त्यसले ती मानिसहरूलाई भने, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ। मैले एउटा प्रकाश पाएको छु, मैले त्यो रेभोल्युसन पाएँ, मैले त्यो दर्शनले देख्दैछु। यो लेडीले भन्नु चाहेको कुरा चाहिँ यो, मैले एउटा प्रकाश पाएको छु, एउटा रेभोल्युसन पाएँ, एउटा सत्यता थाहा पाएको छु। त्यो सत्यता चाहिँ यो हो कि तपाईँको परमेश्वरले चाहिँ नि हाम्रो देश चाहिँ नि तपाईँहरूलाई दिँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, यो रेभोल्युसन चाहिँ कसले पायो भन्नुहोस् त? यो रेभोल्युसन चाहिँ राहाबले पाएको हो। यो प्रकाश चाहिँ राहाबले भन्दैछ। अनि के भन्यो भन्नुहोस् त? यहाँका बासिन्दाहरू तपाईँको भयले काम्न थालेका छन्। मैले थाहा पाएँ, मैले थाहा पाएँ। यहाँ हेर्नुहोस् त, यदि एउटा घिनलाग्दो काम गर्ने मान्छे, यदि एउटा तल्लो स्तरको जीवन जिउने मान्छेले नि परमेश्वरको कुरालाई थाहा पायो र उसले बुझ्नु सक्यो भने नि त्यो कुरालाई वास्तवमा सजिलै प्रकारले प्रकाशलाई बुझ्नु सक्छ। प्रकाश चाहिँ वास्तवमा कम्प्लिकेटेड होइन, प्रकाश आफै चाहिँ गाह्रो कुरा होइन। प्रकाश बुझ्नको निम्ति तपाईँले डरलाग्दो बल गर्नु पर्दैन, प्रकाश सजिलो छ मेरो प्रियहरू। कसरी बुझ्नु सक्छ त? सजिलो छ। जब तपाईँले परमेश्वरले गर्दै कुरालाई बुझ्नुहुन्छ नि, त्यो ऋतुमा घट्दै गरेको घटनालाई सत्यताले उजागर हुँदै अगाडि बढ्दैछ भनेदेखिलाई नि तपाईँले सुन्नुभयो र देख्नुभयो भनेलाई नि तपाईँले त्यस कुरालाई वास्तवमा सजिलो प्रकारले विश्वास गर्न सक्नुपर्छ। अनि तपाईँले नि तपाईँको अविश्वास गर्ने कुरालाई चाहिँ होच्याउनुपर्छ, तपाईँको डाउटलाई चाहिँ तल होच्याउनुपर्छ। अनि तपाईँ त्यो विश्वासमा चाहिँ एउटा सजिलो सानो नानी जस्तै हुनुपर्छ। अनि तपाईँ चाहिँ विश्वासमा कदमलाई अगाडि बढाउन सक्नुपर्छ। अनि मुखले स्वीकार गर्नुपर्छ तपाईँले काम गर्नुहुन्छ भन्ने कुरालाई। तपाईँको जीवन चाहिँ एउटा आयामदेखि अर्को आयाममा सर्न थालेको हुन्छ। कसरी भन्नुहुन्छ मलाई थाहा छ यो फेरि कसरी हो, त्यो त कति गरेको गरेको। यहाँनिर स्टेप बाई स्टेप आउँदैछु म। यो लेडीले नि बिलिभ गर्नुहुन्छ क्रिस्चियन्सहरू, म आज क्रिस्चियन्सहरूलाई बोल्दैछु, बिलिभ गर्नुहुन्छ राहाबले प्रकाश पाएको?
राहाबले बुझेको बिलिभ गर्नुहुन्छ या गर्नुहुन्न? म तपाईँलाई प्रश्न सोध्दैछु। राहाबले त रहस्यको कुरा बुझ्यो त, हेर्नुहोस् त, जुन चाहिँ रहस्यको कुरा त नि मलाई आज दुःख चाहिँ के लाग्छ भने जुन चाहिँ क्रिस्चियनहरूले यतिको रहस्यको कुरा बुझ्नु सकेको छैन। क्रिस्चियनहरूले नि त्यो टाइम आउँदै गरेको टाइममा नि बुझ्नु सक्छ। मैले दोष दिएको होइन कसैलाई, म त्यो भित्र पर्छु र म भित्र चित्कार छ अहिले यसको लागि। म कन्डेम गर्नु लागि यो कुरा बोलेको होइन, तर म इन्करेज गर्नु लागि यो कुरालाई बोल्दैछु आज। राहाबले नि प्रकाश पाउँछ भनेदेखिलाई नि म आज तपाईँलाई ग्यारेन्टी भनिदिउँ, तपाईँ प्रकाशको दुनियाँभित्र पस्न सक्नुहुन्छ, तपाईँ विजयको दुनियाँभित्र पस्न सक्नुहुन्छ, तपाईँ सामर्थको दुनियाँभित्र पस्न सक्नुहुन्छ। जुन कुरा राखिएको कुराहरूलाई नि, नदेखिने अलौकिक कुराहरूलाई नि तपाईँले राज्य गर्न सक्नुहुन्छ। जुन कुरा चाहिँ नि मैले अस्तिदेखि बोल्दाखेरि मान्छेलाई साह्रो भइरहेछ, यति साह्रो साह्रो भएको छ नि मान्छेलाई कस्तो टिचिङ मनपर्छ, तपाईँ धनी हुन्छ, हालेलुया, तपाईँले जति पाप गर ढाँटा तिमी स्वर्गीय कन्फर्म, प्रेज the lord भनेरको थुप्रो छ। सुन्नुहोस् है, तर जुन दिन त्यहाँदेखि माथि हुर्किएको छोरा बनिनुपर्छ, नानीको स्वभाव त्यागिकन चाहिँ नि पाको बनिनुपर्छ, मेच्युरिटीमा आउनुपर्छ। अनि मेच्योर छोराले चाहिँ भुल गर्नु हुँदैन भनेर साह्रो भन्न थाल्यो फेरि। सुन्नुहोस् है, पुत्रको अधिकारमा चाहिँ नि तपाईँले त्यो कुरालाई वास्तवमा राज्य गर्न सक्नुहुन्छ। तपाईँ न्यायनी होइन, बालकदेखि नि, बालक हुँदाखेरि बालकको सोचाइ हुन्छ, बालकको तरिकाहरू हुन्छ, तर अब हामी हुर्किएका छौँ। दुध खाने होइन, हड्डी टोक्ने, त्यही बेसी बाबुको भर्सहरू छ। हड्डी चपाउने हुने भने कस्तो भन्नुहोस् त, यो दुधे दाँत चाहिँ झरेको हुनुपर्छ। मान्छेको जीवनमा नि दुई प्रकारले दाँत, म त डेन्टिस्ट त होइन, तर नि मलाई थाहा छ, म बाउ पनि हो नि त, म आफू पनि थाहा पाएको। पहिला दुध चुस्ने दाँत चाहिँ नि फेर्छ, त्यो डल्लै दुध चुस्ने दाँत चाहिँ एक दिन झर्छ, अनि फेरि अर्को दाँत उम्रिन्छ, उम्रिँदैन भन्नुहोस् त। त्यो पहिला नि फर्स्टमा उम्रेको दाँत चाहिँ नि दुध चुस्दै गर्दा उम्रेको दुधे दाँत हो, होइन? जवान हुँदैछ भने चाहिँ के गर्छ, त्यो दुधे दाँत चाहिँ टकटुक झर्छ, हड्डी चपाउने दाँत आउँछ। अहिले म काको हड्डी चपाउन सक्छु, गोरुको हड्डी चपाउने व्यक्ति भएको छु। किनभने मेरो दुधे दाँत हल्लिने कमजोर दाँत झऱ्यो, जरा गाडेका दाँत त्यस्तो छ। एक दिन डेन्टिस्टकोमा जाँदा डक्टरले उखाल्नु सकेन, जरा लाएको रहेछ भनिकन। किन भन्नुहोस् त, अब त्यो दाँत जुन चाहिँ फेरि नि त्यो चाहिँ जवानको एउटा चिन्ह थियो, पाकोको एउटा चिन्ह थियो, मेच्योर हुँदैछ भन्ने एउटा चिन्ह थियो। मेरो प्रियहरू, अहिले दुधे दाँत झर्नुपर्छ क्रिस्चियनहरूको, थुप्रै दुधे दाँत नझरेर हो। अहिले दुधे चपाउँदा चाहिँ नि दुध खाने मान्छेलाई हड्डीको कुरा गर्दा मिल्दैन उसलाई, कहाँ हो भन्छ फेरि। तर तपाईँको दाँत फुत्लोस् न हो, नयाँ दाँत उम्रिनुपर्छ, नयाँ दाँत उम्रिनुपर्छ, जसले चाहिँ हड्डीलाई चपाउन सक्छ। मेरो प्रिय, तपाईँको कुरा बुझ्नुहुन्छ। अब यहाँनिर के छ भनेदेखिलाई नि राहाबको जीवनमा नि जुन दिन प्रकाश आए, जुन उसले कि मैले बुझेको छु, मलाई थाहा छ, उसले नि यस्तो मजाको शक्तिशाली गवाई नि त्यो दुईटा जासुस हिब्रूको अगाडि दिँदैछ, जो चाहिँ यहोशूले पठाएको जासुसको अगाडि दिँदैछ, त्यो स्पाइलाई यो कुरा भन्दैछ। अनि उसले के भनिरहेछ, उसले त्यति मात्र भनेन, मैले विश्वास गरेँ, मैले प्रकाश पाएँ मात्र भनेन, तर त्यो प्रकाश दिने परमेश्वरलाई, त्यो प्रकाश ल्याउने परमेश्वरलाई नि उसले आफ्नो जीवनमा नि पक्रिन सकेको छ। उसले के गरेको छ यहाँ छ, इन्ट्रेस्टिङ कुरा छ, यहाँ हेर्नुहोस् है, सुनेर मात्रै भने नि पक्रिन हुँदैन। 10 अनि 11 पद, 10 अनि 11, तपाईँहरू मिश्र देशबाट निक्लेर आउनुहुँदा तपाईँहरूको सामने परमेश्वरले लाल समुद्रको पानीलाई सुकाइदिनु भएको र यर्दन पारीको एमोरीहरूको दुवै राजा सिहोन र अगोगलाई तपाईँहरूले नाश गर्नुभएको हामीले सुनेका छौँ। प्रस्थान 14:11 लाल समुद्र दुई फ्याक भएको छ। गन्ती 21:11 देखि 35 सम्म पढ्यो भने यो दुईटा राजालाई इजरायलीहरूले मारेको छ बाटोमा मोसाले। यो सुन्ने बित्तिकै 11 पद पढ्दैछु, यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूको कारण हामीहरू कसैको साहस रहेन, किनकि परमप्रभु तपाईँहरूको परमेश्वर माथि स्वर्गीय र तल पृथ्वीको परमेश्वर हुनुहुन्छ। यो लेडीले नि गवाई दिँदैछ। यो त इजरायली दुईटा जासुसले भनेको ओ बहिनी सुन्यौ, हाम्रो परमेश्वर त यस्तो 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 हो नि, यो दुईजनाले भनेको होइन। यो लेडीले नि उल्टा भन्दैछ, तपाईँहरूको परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? जीवित हुनुहुन्छ। तपाईँहरूको परमेश्वर चाहिँ को हुनुहुन्छ? आकाश र पृथ्वीलाई सृष्टि गर्ने तपाईँहरूको परमेश्वर हुनुहुन्छ।
जब यो लेडीले नि त्यो सत्यतालाई नि एक्सेप्ट गरे नि, यो लेडीले नि त्यो परमेश्वरको महानतालाई नि मानिले नि, कन्फेस गरे नि। त्यसकारण बाइबलले मिठो कुरा भन्छ, पहिले यूहन्ना 1:9 यदि तिमीले मुखले स्वीकार गर्यौ भने तिम्रो पाप क्षमा हुन्छ भन्ने बाइबलले भन्छ, पहिले यूहन्ना 1:9। यहाँनिर नि राहाबले के गर्दैछ भन्छ, एक्सेप्ट गरेको छ। तपाईँको परमेश्वर चाहिँ के हो? माथि आकाश र जलथल सबै बनाउने शक्तिशाली परमेश्वर हो। जब यो लेडीले एक्सेप्ट गरे नि, यो लेडीको जीवनमा नि त्यहाँदेखि उता नि एक प्रकारको बदलाव सुरु भयो। त्यो एक्सेप्टेन्सले नि उसको जीवनलाई भयङ्कर फरक पार्दैछ। त्यो एक्सेप्टेन्सले नि, त्यो स्वीकार गरेको कुराले गर्दाखेरि नि उसको जीवनलाई नि अब अर्को आयाममा लानेवाला छ। हामी बाइबल पढेको मान्छेलाई यो कुरा थाहा भइरहेछ। के छ भनेदेखिलाई नि, त्यहाँदेखि उसले के भन्यो भन्नुहोस् त, उसले के भन्यो, म 13-12 पद पनि पढ्दैछु। यसकारण अब तपाईँहरूलाई बिन्ती गर्छु कि मैले तपाईँहरूमाथि दया देखाएको हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, मेरो परिवारप्रति पनि दया देखाउनुहोस्, मलाई एउटा निश्चय चिन्ह दिनुहोस्, किनकि तपाईँहरू मेरो आमा बाबु र मेरो दाजुभाइ तिनीहरू जो जति छन् सबैलाई जीवित राखेर हाम्रो जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। यो लेडीले नि यस्तो मजाको कुरा के छ, जब नि उसले प्रकाश पाए, फर्स्ट उसले रेभोल्युसनलाई पायो, त्यो कुरालाई, त्यो भिजनलाई पायो, उसले त्यो कुरालाई पक्ड्यो। दोस्रोमा उसले के गर्दैछ, उसले एक्सेप्ट गर्यो, मानिले परमेश्वर नै हुनुहुन्छ, परमेश्वरले नै गर्नुहुन्छ। थर्ड उसले के गर्दैछ, अब बचाइ माग्दैछ। ऊ बाँचेर मात्र भएन, उसले के भन्दैछ, मेरो परिवारलाई बचाइदिनुहोस्। एउटा प्रकाश नि बुझ्यौँ भनेदेखिलाई नि, आज गहिरो कुरा मैले किन सेयर गर्न चाहँदैछु भने, एउटा प्रकाशलाई आउँदाखेरि, एउटा टाइम आउँदाखेरि हामीले बुझ्यौँ र नि त्यो सत्यतालाई पक्ड्यौँ भनेलाई नि, त्यो कुराले मलाई मात्र छुटकारा दिँदैन, तर मदेखि ल्याएर नि मेरो पुस्तैसम्म आशिषित बनाउन सक्छु। म मात्रै बाँच्दैन, तर मेरो घरानाहरू बाँच्न सक्छ। म मात्रै बाँच्दैन, मेरो जातिहरू बाँच्न सक्छ। एउटा प्रकाशभित्र नि त्यस्तो शक्ति हुन्छ। अनि त्यो शक्ति चाहिँ नि यहाँनिर नि यो राहाब भन्ने यो लेडीले पाइरहेको छ। ऊ त्यो भित्र पस्दैछ। उसले के भन्दैछ भन्नुहोस् त, बचाउनुहोस्। अब अर्कोको जीवनले हेरौँ, यरीहोमा अरू पनि थियो त अन्त, यरीहोमा अरू कसैले भन्यो परमेश्वर नै यस्तो हुन्छ, उनीहरूलाई डर लाग्यो, उनीहरू लुक्यो, तर उनीहरू कहिले पनि नि इजरायली कहाँ आएन, सत्य परमेश्वरमा चाहिँ उनीहरू फर्केन। थाहा थियो, कहाँनिर अरूहरू अरू डरायो, अरू डरायो सुनेर परमेश्वरले यस्तो काम गर्छ अरे, हामी सुन्यौँ यो राजालाई यसरी मारेको अरे, लाल समुद्र दुई फाक भएको, त्यो कथा त अरूलाई पनि थाहा थियो त अन्त। तर उनीहरूले सुने मात्रै, तर उनीहरूले नि त्यो कुरालाई एक्सेप्ट गर्न सकेन। त्यो परमेश्वरले नि हामीलाई बचाउँछ भन्ने कुरामा, त्यो शक्तिमा म फर्किन्छु भन्ने कुरालाई निर्णय लिन सकेन मेरो प्रियहरू। तर मजाको कुरा के छ भनेदेखिलाई नि, राहाबले चाहिँ त्यो निर्णयलाई लिए। मेरो प्रियहरू, जीवनमा जब हामी सही निर्णयलाई सही समयमा लिन्छौँ नि, त्यसले चाहिँ डरलाग्दो फरक पार्छ। आउँदै गरेको प्रकाशलाई सही समयमा हामी पक्रिन्छौँ नि, त्यसले चाहिँ ढिलो हुँदैन मेरो प्रियहरू। त्यहाँदेखि के भयो भन्नुहोस् त, त्यो जासुसहरूलाई नि फर्काइदिए। त्यहाँबाट खिर्कीबाट झारेको छ, मलाई सबै कथा भनिरहने समय छैन, खिर्कीबाट फ्याँके, तल झारिदिए। अनि के भन्यो भन्नुहोस् त, हामीलाई बचाउनुहोस् है। अनि त्यो दुईजना स्पाइले पनि के भन्दैछ, तिम्रो त्यो खिर्कीमा चाहिँ जुन खिर्कीबाट तिमीले हामीलाई निकालिदियौ, बचाइदियौ, उम्काइदियौ, त्यो खिर्कीमा चाहिँ के गर्नु, रातो रुमाल बाँधिराख्नु। अनि जब हामी यो देशलाई आक्रमण गर्न आउँछ, तिमीहरू कोही पनि बाहिर ननिक्लिनु, तर नि तिमीहरू सबै तिम्रो दाजुभाइ दिदी बहिनी सारा सन्तान एउटै रुममा बस्नु, तिमीहरू सुरक्षित हुन्छौ, तिमीहरू मर्दैनौ। यहाँ हेर्नुहोस् त, यो लेडीले नि करार गर्दैछ, यो लेडीले नि एउटा सौदा गर्दैछ, एउटा डिल गर्दैछ। त्यो डिल कस्तो डिल गर्दैछ भन्नुहोस् त, जीवनको डिल गर्दैछ, जीवनलाई लिएर आउँदैछ। उसले नि उसको प्रोफेसन चाहिँ वेश्यावृत्ति हो। उसले नि म त्यो दुईटा केटासँग वेश्यावृत्ति गर्छु, म यो घिनलाग्दो पाप अझ मर्नुभन्दा अगाडि पैसा कमाउँछु, म वर्स भएर जान्छु भने उसले निर्णय छैन। ऊ भित्र निर्णय चाहिँ के छ भन्नुहोस् त, म बाँच्छु र बचाउँछु भन्ने कुरा। एउटा घिनलाग्दो काम गर्ने भित्र त बाँच्छु र बचाउँछु भन्ने कुरा छ भनेदेखिलाई नि, यदि तपाईँ आफूलाई राम्रो, आफूलाई भयङ्कर, आफूलाई ज्ञानी, आफूलाई सेवक, आफूलाई के के भन्नुहुन्छ, तपाईँ आफूलाई चेक गर्नुहोस् आज। तपाईँभित्र त्यो कुरा छ, तपाईँभित्र त्यो कुराले खेल्दैछ।
म पनि बचाउनुपर्छ भन्ने कुरा छ तपाईँभित्र? यदि छ भनेदेखिलाई नि प्रार्थना गर्न थाल्नुहोस्। यहाँनिर मजाको कुरा यहाँ आएर टुङ्गिँदैन यो लेडीको कुरा, तर यहाँनिर एउटा मजाको कुरा के छ भनेदेखिलाई नि, उसले नि त्यो कुरा नि त्यो स्पाईहरूलाई नि लुकाउँदाखेरि नि उसले जीवनलाई नि खतरामा पारे, जीवनलाई खतरामा पारे उसको राजादेखि। यदि उसको राजाले थाहा पाएको भए त उसलाई मार्थ्यो, तिमीले गद्दार हो भनिकन। उसले नि एउटा ठुलो विजयलाई ल्याउनु लागि, विजयसँग नि ऊ एसोसिएट हुनका लागि नि उसले रिस्क लिएर आएको छ। उसले नि सबै कुरा दाउमा लगाइदिए। मेरो प्रियहरू, जब जीवनमा ठुलो विजय आउँछ नि, त्यति बेला चाहिँ एउटा कुरा भनिदिउँ, तपाईँको जीवनमा रिस्क लिने एउटा कुरा आउँछ, तपाईँ जोखिममा पर्छ। त्यति बेला तपाईँ कसलाई साथ दिने र कसलाई साथ नदिने भन्ने कुरा हुन्छ, तर त्यति बेला तपाईँले रिस्क लिनुपर्छ। तर जुन चाहिँ ठुलो कुरा आउँदैछ नि, जहाँनिर ठुलो विजय आउँदैछ नि, जहाँनिर ठुलो आत्माको जागृति आउँदैछ नि, त्यो कुरासँग तपाईँ जोडिनु पर्ने हुन्छ। तपाईँलाई थाहा छ, यस पृथ्वीमा नि भयङ्कर भयङ्कर मान्छेहरू जन्मे है। 19औँ शताब्दीमा हामी हेऱ्यौँ भनेदेखिलाई नि भयङ्कर भयङ्कर प्रभुको सेवकहरू जन्मे, भयङ्कर भयङ्कर स्मिथ विगल्सवर्थहरू, भयङ्कर सेवकाई गर्ने मान्छेहरू, भयङ्कर साइन वन्डर मिराकलले भरेका मान्छेहरू, शक्तिशाली कुराहरू जन्मे। कतिवटा जन्मे भन्नुहोस् त? जब सबै मान्छेले नि रिस्क निकाल्ने टाइम थियो, च्यालेन्ज थियो उनीहरूको जीवनमा पनि। ए एलेनहरू जन्मे, च्यालेन्ज थियो उनीहरूको जीवनमा पनि, च्यालेन्ज थियो। तर त्यो मान्छे नि शक्तिशाली मान्छे भए, छुटकारा ल्याउने मान्छे बने, एउटा उदाहरण बने। किन भन्नुहोस् त? किनभने त्यो मान्छे नि जोड्यो आत्मासँग, त्यो मान्छे जोड्यो आत्मासँग, त्यो मान्छे नि पवित्र आत्मासँग जोड्यो, अनि ती मान्छेले चाहिँ नि चेन्जलाई ल्याउन सके। मेरो प्रियहरू, जुन दिन एउटा छनौटको समय आउँछ, निर्णय लिने समयमा आउँछ नि, तपाईँ सही निर्णय लियो भने आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई नि, यो लेडीको जीवनलाई मलाई ऊ बाँच्नु मात्रै ठुलो कुरा थिएन, तर उसको जीवन नि उसले आफ्नो घरानालाई मात्र बचाएको होइन, तर मजा लाग्ने कुरा के छ भन्नुहोस् त? उसले आफ्नो घरानालाई बचायो। योशू 6 अध्यायको नि हामी यहाँ 23देखि 25 पनि पढिहालौँ। योशू 6 अध्यायको 23देखि 25 पनि हामी पढिहाल्छौँ। हामी यहाँ बचाएको फेरि पढेन भने बुझ्दैन होला है। तब ती जासुस गर्ने जाने युवक गएर राहाब र त्यसका बुबा आमा दाजु त्योसँग भएका सबैजना त्यसको सबै नातेदारहरू बाहिर ल्याए र तिनीहरूले उनीहरूलाई इजरायलको छाउनीदेखि बाहिर राखे। तब तिनीहरूले त्यस सहर र त्यसभित्र भएका यावत थोक आगोले जलाइदिए। केवल सुन चाँदी काँसा र फलामको भाँडाकुँडा तिनीहरूले परमप्रभुको घरको भण्डारमा राखे। तर राहाब वेश्या त्यसको बुवाको परिवार त्योसँग भएको सबैजनालाई यहोशूले बचाइदिए, किनभने यहोशूले यरीहोमा जासुस गर्न पठाएका दूतलाई त्यसले लुकाएकी थिए अनि आजसम्म इजरायलीहरूको बिचमा त्यो चाहिँ रहेकी छ। यहाँ हेर्नुहोस् त, त्यो लेडी जसले नि दुईटा यहोशूको दूतलाई, दुईटा जासुसलाई नि बचाए नि, ऊ बाँच्यो। त्यो सत्यतालाई उसले थाहा पाए नि, जुन चाहिँ परमेश्वरले गर्ने लागेको कुराले उसले welcome गरे नि, अघि नै मैले भनिसकेको छु, welcome गरे नि, त्यो राहाब बाँची। राहाब चाहिँ नि यरीहो नाश हुँदाखेरि नि राहाब नाश भएन। यरीहोमा आउने विपत्तिले नि राहाबलाई छुन सकेन। तर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, राहाब त्यो इजरायलीसँग जोडियो, त्यो इजरायलीसँग जोडियो, किनभने उसले मुखले स्वीकार गरेको थियो तपाईँको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। जुन शक्तिशाली परमेश्वरसँग त्यो अलाइनमेन्टमा आए नि, अन्य जाति है जब जोडी अलाइनमेन्टमा आए नि, यो राहाब चाहिँ नि को भयो भन्नुहोस् त? मजाको कुरा नि, उसको पुस्तामा नि येशू ख्रीष्ट जन्मियो। उसको पुस्तामा चाहिँ येशू ख्रीष्ट जन्मियो। ऊ चाहिँ नि बोअजको आमा बन्यो, सालमोन भन्ने मान्छेसँग विवाह गर्यो। उसको पुस्तालाई हेरौँ न हामी एकछिन। ऊ चाहिँ त्यो मान्छे बन्यो, त्यो लेडी चाहिँ नि त्यहाँ आइपुग्यो। हेर्नुहोस्, पढौँ है त, उत्पत्ति पहिलो अध्याय, मत्तीको पहिलो अध्याय, मत्तीको पहिलो अध्यायको नि 5 पद पढौँ न है। मत्तीको पहिलो अध्यायको 5 पद। सालमोन बोअजको पिता थिए, तिनकी आमा राहाब थिए। यहाँ हेर्नुहोस् है, बोअज ओबेदका पिता थिए र तिनकी आमा रुथ थिइन्। ओबेद यिशैका पिता थिए, यिशैबाट दाउद राजाको पिता थिए। यहाँ हेर्नुहोस्, यहाँनिर यो जेनोलोजीलाई पढ्दै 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 गयो गयो भनेलाई नि यो जियोनोलोजीमा के छ भनेदेखिलाई मजाको कुरा नि, वंशावलीलाई हामी पढ्दै गयौँ भनेदेखिलाई के छ, राहाबको वंशबाट नै नि येशू ख्रीष्ट जन्मे। मजाको कुरा, एउटा मान्छेको निर्णय, एउटा मान्छेले प्रकाशलाई लिँदाखेरि नि जन्माउने व्यक्ति बनिन्छ। एउटा मान्छेले प्रकाशलाई लिँदाखेरि चाहिँ नि ठुलो काम गर्ने व्यक्ति बनिन्छ। सुन्नुहोस्, मजाको कुरा चाहिँ के छ भनेदेखि यति मात्रमा म कुरा सिद्ध्याउन चाहदिनँ, तर मजाको कुरा नि राहाब जब त्यो इजरायलीसँग जोडे नि, उसले नि त्यो इजरायलसँग आउँदै गरेको नियति, इजरायलको जीवनमा आउँदै गरेको सामर्थ, इजरायलको जीवनमा आउँदै गरेको मुक्तिदाता नि उसको पुस्ताबाट नि जन्माउन सके। कस्तो मजाको कुरा। अनि राहाबको नाम चाहिँ नि यहाँनिर बाइबलमा लेखियो, राहाबको नाम चाहिँ नि येशू ख्रीष्टको जियोनोलोजी भन्ने जोडियो। कस्तो मजाको कुरा। किन याद छ? किन ऊ परमेश्वरसँग जोडेको थियो। हरेक परमेश्वरसँग जोडिने मान्छेको इतिहास चाहिँ कहिले पनि मेटेर जाँदैन मेरो प्रियहरू। परमेश्वरसँग जोडिनेको इतिहास चाहिँ चम्किँदै जान्छ। परमेश्वरसँग जोडिने हरेक व्यक्ति चाहिँ नि हरेक पुस्तामा नि फल फलाउने व्यक्ति बनिन्छ। यसकारण मेरो प्रियहरू, दिमागलाई नलाउनुहोस् पुरा। म तपाईँलाई सिम्पल कुरा भन्दैछु आज, एकदमै सिम्पल कुराको छ प्रचार। तपाईँ परमेश्वरले ल्याउँदै गरेको कुरासँग वास्तवमा जोडिनुपर्छ। किन चाहिँ मुखसँग जोडिनुपर्छ, किन चाहिँ आत्मासँग जोडिनुपर्छ भनेदेखिलाई नि मर्दैन। आत्मासँग जोडिन भने चाहिँ मर्छ मेरो प्रियहरू, स्पिरिचुअल डेथ भन्ने कुरा आउँछ। तर आत्मासँग जोड्यो, मुखसँग जोड्यो भने चाहिँ नि मेरो प्रियहरू के हुन्छ भन्नुहोस् त, राहाब जस्तै हुन्छ। राहाब बितेर गए नि, तर राहाबको नाम चाहिँ नि बाइबलमा लेखियो। अनि के भनेर लेखिएको छ? अगाडि यहोशूको किताबमा राहाब बेसिया भनेर लेखेको छ, तर मत्ती 1:5 नि राहाब भनेर लेखेको छ। उसको नि पुरानो कुरा बित्यो, उसको चिनारी नि परिवर्तन भयो। किन याद छ? ऊ पुरानो मान्छे होइन, ऊ चाहिँ नयाँ व्यक्ति, जसले प्रभुको समयलाई लिन्छ, जसले प्रभुको कुरालाई बुझ्छ, जसले प्रभुको कुरालाई पक्रिन्छ नि मेरो प्रियहरू, तपाईँ चाहिँ नि बाँच्ने व्यक्ति बनिन्छ। जसले सुन्छ तर डराउँछ मात्रै, एक दिन नि पर्खाल लड्छ मेरो प्रियहरू, एक दिन पर्खाल ढल्छ, एक दिन भत्किन्छ त्यो डल्लै कुराहरू। त्यसैले नि सारा राहाबको अरू देशवासीहरूसँग मर्न पर्यो, नाश भए, तर त्यस बिचमा चाहिँ राहाब बाँचे। आज के चाहिँ हो चुनौती भनेदेखिलाई नि, के तपाईँको जीवनमा आउँदै गरेको प्रकाशलाई तपाईँ स्वीकार गर्ने व्यक्ति हुनुहुन्छ कि तपाईँ भयङ्कर त्यसलाई कम्प्लिकेटेड बनाउँदै हुनुहुन्छ? राहाबले नि परमेश्वरले विजय ल्याउनुहुन्छ भन्ने कुरा नि कम्प्लिकेटेड बनाएन, एक्सेप्ट गर्यो। तपाईँलाई भनिदियो, के प्रभुले नयाँ काम गर्छ भने तपाईँ कम्प्लिकेटेड बनाउँदै हुनुहुन्छ या तपाईँ एक्सेप्ट गर्ने? के प्रभुले छुटकारा लिएर आउँछ, जागृति आउँछ भन्ने कुरालाई कम्प्लिकेटेड बनाउनु हुने या तपाईँले एक्सेप्ट गर्ने? या प्रभुले नि तपाईँको जीवनमा शक्तिशाली काम गर्नु सक्नुहुन्छ भन्ने कुरालाई नि के तपाईँले त्यो कुरालाई नि कम्प्लिकेटेड बनाउने, हुँदैन होला भनेर बस्ने, या राहाब जस्तै हुन्छ, म मात्रै बाँच्ने होइन तर मेरो परिवार मेरो जातिहरू बाँच्नुपर्छ, म यो प्रकाशलाई चाहिँ लिन्छु भन्ने हुने। यदि तपाईँ लिने व्यक्ति हो भने नि तपाईँको जीवनमा भयङ्कर ठुलो कुरा हुन्छ, भयङ्कर ठुलो कुरा हुन्छ। जुन कुरा चाहिँ नि उसले मानिलियो, राहाबको नि त्यो मानिलिनुले, राहाबले नि त्यो कुरालाई नि ठुलो कम्प्लिकेटेड बनाएन, उसले सजिलै त्यो कुरालाई लिन सके, त्यो प्रकाशलाई। त्यो सजिलै लिएको प्रकाशले नि उसलाई नि येशू ख्रीष्टको त्यो जेनोलोजीमा नि ऊ पनि एउटा आमा बनिन सके, उसको पुस्ताबाट नि येशू ख्रीष्ट आउन सके। आज मेरो प्रियहरू, तपाईँले गर्दै गरेको सेवकाईबाट नि येशू ख्रीष्टको राज्य आओस्, तपाईँको घरानले गर्दै गरेको सेवकाईबाट येशू ख्रीष्टको राज्य आओस्, तपाईँले गर्दै गरेको सङ्गतिबाट चाहिँ येशू ख्रीष्टको राज्य आओस्। त्यति बेला आउँछ मेरो प्रियहरू जब हामी उहाँले ल्याउँदै गरेको प्रकाशसँग हामी जोडिन्छौँ, उहाँले ल्याउँदै गरेको समयसँग हामी जोडिन्छौँ, उहाँले ल्याउँदै गरेको घटनाहरूसँग हामी जोडिन थाल्छौँ, उहाँले ल्याउँदै गरेको आवाजसँग हामी जोडिन थाल्छौँ, उहाँले ल्याउँदै गरेको नि परमेश्वरको वचनदेखि हामी जोडिन थाल्छौँ। हामी जोड्यौँ भनेदेखिलाई नि अब यो घटनाहरू घट्न थाल्छ, तर हामी जोडिनौँ भने नि यो कुराहरू हुन सक्दैन। आउनुहोस् हामी जोडिन थालौँ। आज म तपाईँलाई प्रार्थनामा लान चाहन्छु केही समय, किन समय भइसकेको छ है। म के कुराको इन्करेज गर्छु भनेदेखिलाई नि आज म तपाईँलाई इन्करेज गर्ने कुरा चाहिँ प्रार्थना गरौँ अनि भनौँ, प्रभु म कम्प्लिकेटेड बनाउँदिनँ तपाईँको प्रकाशलाई, मेरो बुद्धिले जज गर्दिनँ त्यो कुरालाई, म सजिलो प्रकार तपाईँले बोल्नुभएको कुरालाई म लिन्छु अनि म चिन्छु मैले जुन कुरा जानेको छु तपाईँ प्रभुले गर्न सक्नुहुन्छ।
तपाईँले त्यो कुरालाई विश्वास गरिकन तपाईँ उभिनुहुन्छ नि, अलौकिक संसार इम्पोसिबल होइन। तपाईँले देख्न थाल्छ। भोलिको दिन म यसको चर्चा गर्दैछु। आज मैले एउटा ठुलो बेस बनाएँ कतिजनाको कन्फ्युज माइन्डहरूलाई म आज फेरि पनि भन्न चाहन्छु, फर्किनुहोस् त्यो कुराबाट। तपाईँ फर्किनु भयो भने त्यो महिमालाई देख्नुहुन्छ, तपाईँ फर्किनु भयो भने त्यो सामर्थ्य देख्नुहुन्छ, तपाईँ फर्किनु भयो भने त्यो अभिषेकलाई तपाईँले आफ्नो भागलाई बनाउन सक्नुहुन्छ। आज हामी फर्क्यौँ अनि प्रभुलाई हाम्रो जीवनको सबै कुरा समर्पण गरौँ। प्रार्थना गर्न थालौँ। मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो जीवनको सबै कुरालाई फर्किन्छु, म यो प्रकाशलाई आफ्नो लिन्छु, यो प्रकाशभित्र म जिउन थाल्छु, यो प्रकाशलाई मेरो आफ्नो बनाउँछु प्रभु। जब तपाईँले भन्नुहुन्छ नि, राहाबले जसरी बचाए, एउटा अन्य जातिले बचाउन सक्दैछ भनेदेखिलाई नि, आज तपाईँ प्रकाश पाएको मान्छेहरू, तपाईँ छानिएको पुस्ता तपाईँ हुनुहुन्छ, रगतले किनिएका तपाईँहरू हुनुहुन्छ। तपाईँको जीवनमा अझ ठुलो योजना छ। आज तपाईँको जीवनको योजनालाई तपाईँले खोल्नुपर्छ। आज तपाईँको जीवनको त्यो कुरा खोजी निकाल्नुपर्छ। तपाईँ नि प्रभुले गर्छ भन्ने कुरालाई नि तपाईँ न्याय गर्ने होइन, तर स्वीकार गर्ने व्यक्ति बनिनुपर्छ। हम्बल योरसेल्फ है, तपाईँले आफूलाई नि नम्र बनाउनुहोस्। Humble yourself. तपाईँले जति नम्र बनाउनुहुन्छ नि, तपाईँले त्यति बेला नि त्यो महानतालाई, त्यो सामर्थ्यलाई तपाईँले आफूलाई नि आफ्नो जीवनमा तपाईँले ल्याउन सक्नुहुन्छ। हम्बल बनाउनुहोस्, हम्बल बनाउनुहोस्, हम्बल बनाउनुहोस्। प्रभु भन्नुहोस्, प्रभु म स्वीकार गर्छु यो कुरालाई, प्रभु म स्वीकार गर्छु यो कुरालाई, तपाईँले ल्याएको प्रकाशलाई म स्वीकार गर्छु, तपाईँले ल्याएको समयलाई म स्वीकार गर्छु। अब म निर्णय गर्छु प्रभु, म यो कुरादेखि भाग्ने होइन, तर यो कुरालाई म एक्सेप्ट गर्छु प्रभु। तपाईँले ल्याउँदै गरेको प्रकाशलाई, तपाईँले ल्याउँदै गरेको विजयभित्र म जोडिँदैछु, तपाईँले ल्याउँदै गरेको छुटकाराभित्र म जोडिँदैछु, तपाईँले ल्याउँदै गरेको चङ्गाइभित्र म जोडिँदैछु, तपाईँले ल्याउँदै गरेको सामर्थभित्र म जोडिँदैछु। प्रभु म जोडिन्छु, अब मेरो पुस्ताहरू जोडिन्छ, म तपाईँसँग जोडिन्छु प्रभु। अब जब यो प्रकाशभित्र तपाईँ म जोडिन्छौँ, त्यति बेला नि अब शक्तिशाली कुराहरू जन्मन थाल्छ, शक्तिशाली कुराहरू सुरु हुन थाल्छ। पवित्र आत्मा, म यति बेला त्यो विजय, त्यो शक्ति हरेकको जीवनमा खोलिएको होस्, त्यो सामर्थ खोलिएको होस्, त्यो चङ्गाइ खोलिएको होस् पवित्र आत्मा, अनि तपाईँको महिमा भएको होस्। हरेक अन्धकारले रोकेका हरेक कुराको दासत्वको जुवारमा येशू ख्रीष्टको नाम रगतमा म टुक्रा टुक्रा पार्दैछु। बन्धनका सङ्घहरू टुक्रा टुक्रा भएको होस्, आँखामा परेका चिप्राहरू खसेको होस्, देख्न सकेको होस्, देख्न सकेको होस् पवित्र आत्मा। हरेकले त्यो कुरालाई बुझ्न सकुन्, देख्न सकुन् अनि तपाईँको महिमामा फर्कन सकुन्। प्रभु, राहाबले आफ्नो जीवनलाई समर्पण गर्दाखेरि, राहाबले इजरायलीलाई सहायता गर्दाखेरि जुन ठुलो विजय आए, म प्रार्थना गर्छु आज धेरै व्यक्तिले नि तपाईँले ल्याउँदै गरेको आत्माको कुरालाई सहायता गर्न सकेको होस्, त्यो कुरालाई यस एन्ड आमेन भन्न सकेको होस्, त्यो कुरालाई हृदयबाट स्वीकार गर्न सकेको होस् अनि प्रभु तपाईँको महिमा भएको होस्। प्रभु, राहाब र फिरौनमा एउटै डिफरेन्स थियो। राहाबले परमप्रभु परमेश्वरले गर्दै गरेको आश्चर्य कर्मलाई यस भने, तर फिरौनले देखेको चमत्कारलाई देखिकन हृदयलाई कठोर पारे अनि त्यो कठोरताले गर्दाखेरि मिश्र विपत्तिमा गए, नाश हुन पर्यो। तर राहाबको एक्सेप्टेन्सले, स्वीकारले, परमेश्वरले गरेको आश्चर्य कर्म, परमेश्वरले ल्याउँदै गरेको विजयले उसले अङ्गीकार गरेको कारणले गर्दाखेरि, स्वीकार गरेको कारणले गर्दाखेरि उसले आफ्नो जातिमा विजयलाई लिएर आए। मेरो प्रियहरू, तपाईँ कुन चाहिँ ठाउँमा उभिनु भएको छ? पवित्र आत्माले मलाई सोध्न लाउँदै हुनुहुन्छ, फेरोको ठाउँमा तपाईँ जज गर्ने ठाउँमा उभिँदै हुनुहुन्छ? आत्माले गर्दै गरेको कुरालाई च्यालेन्ज गर्नुहुन्छ, या तपाईँ भन्नुहुन्छ म राहाब जस्तै बरु सोझो व्यक्ति बनिन्छु, यस भन्छु। आज दुईटाको नतिजा नि, दुईटाको डिफ्रेन्सेस तपाईँलाई थाहा छ। फिरौनले गुमाउनु पर्यो आफ्नो जेठा छोरादेखि ल्याएर सबै कुरालाई, तर राहाबले गुमाएन, राहाबले चाहिँ कमाए। आज कुन चाहिँ व्यक्ति बनिने? अन्तिम आत्माको कुरा आउँदै गर्दाखेरि तपाईँ गुमाउने व्यक्ति बनिने कि तपाईँ लिने व्यक्ति बनिने? आज मुख खोलिकन प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म यस्तो व्यक्ति बनिन्छु भनिकन तपाईँको स्वीकृति स्वर्गको अगाडि जन्मन थाल्नुहोस्। भन्नुहोस् मुख खोलिकन, प्रभु म यो कुरालाई लिन्छु, प्रभु म यति बेला यो कुराको निम्ति धन्यवाद दिन्छु, तपाईँले यो पुस्तामा यो प्रकाशलाई ल्याउँदै हुनुहुन्छ अनि तपाईँले हामीलाई आफ्नो बाटोलाई क्लियर गर्न लाउँदै हुनुहुन्छ। प्रभु म प्रार्थना गर्छु यो पुस्ताको लागि तपाईँले सहायता गर्दै हुनुहुन्छ, यो पुस्तालाई तपाईँले माया गर्दै हुनुहुन्छ, यो पुस्तालाई तपाईँले अनुग्रह कृपा गर्दै हुनुहुन्छ। म प्रार्थना गर्छु प्रभु, यो पुस्ताले चाहिँ नि फिरौन जस्तो कठोर नभएको होस्, तर राहाब जस्तो कमलो भइकन राहाबले जस्तो सहायता गर्ने व्यक्ति बनेको होस्। परमप्रभु परमेश्वरले ल्याउँदै गरेको कुरालाई म प्रार्थना गर्छु प्रभु, अब यस्ता पुस्ताहरू जन्मनेछ जसले आत्माको कुरालाई यस अनि आमेन भनिकन लिन्छ, तपाईँले ल्याउँदै गरेको मुखलाई पक्रन्छ, तपाईँले आउँदै गरेको प्रकाशलाई लिन्छ, तपाईँको सत्यतालाई धारण गर्छ अनि सत्यमा उभन्छ प्रभु। त्यसले चाहिँ फरक ल्याउन सक्छ। अब फरक ल्याउने पुस्ता जन्मँदैछ। पवित्र आत्मा तपाईँको शक्तिलाई, पवित्र आत्मा तपाईँको सामर्थ्यलाई, पवित्र आत्मा तपाईँको भरपुरीलाई म हरेकको जीवनमा त्यसलाई बोल्दैछु। त्यो आत्माको शक्तिमा, त्यो आत्माको सामर्थ्य, त्यो आत्माको भरपुरीमा तपाईँले यो पुस्तालाई तपाईँले खडा गर्दै हुनुहुन्छ प्रभु। धन्यवाद तपाईँले गर्नुभएको लागि। सबै महिमा सबै आदर तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र तपाईँको प्रार्थनाको विषय हामीले लेखेर पठाउनुहोस् है। हामी एकदम बिमारीहरू तपाईँलाई पठाउनु भएको बिमारीहरूको हामीले लिस्ट आउट गरेका छौँ, हामीले हाम्रो रेजिस्टरमा लेखेका छौँ। हाम्रो प्रेयर वरियर्सहरूले दिनरात हात राखिकन तपाईँको लागि प्रार्थना गरिरहेको छ। या थप कुनै तपाईँको विषय छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। सो हामी खुसी साथ तपाईँको लागि हामी प्रार्थना गर्न निम्ति तयारी छौँ, तपाईँलाई सहायता गर्न निम्ति तयारी छौँ। प्रभुले तपाईँलाई आशिष दिउन् अनि प्रभुले तपाईँको जीवनमा उहाँको शान्तिलाई, उहाँको महिमालाई चम्काओस्। आमेन। र भोलि हामी यही समय 2 बजी भेट्नेछौँ। जय मसीह।